पढिरहनु भएको होला। सायद अब इङ्ग्लिसको पनि बिस्तारै क्लास हुन्छ र तपाईँहरूको वेटेज म्याथमेटिक्स सबैभन्दा बढी छ। यहाँ क्लास पनि म्याथमेटिक्सको सबैभन्दा बढी हुन्छ, त्यसपछि फिजिक्स छ, त्यसपछि केमिस्ट्री र त्यसपछि सबैभन्दा कम वेटेज अहिले इङ्ग्लिसको छ। त्यसले गर्दा अहिले सुरुमा इङ्ग्लिसको क्लास सुरु पनि भएको छ कि छैन थाहा छैन, सुरु हुन्छ, एक दुई दिनमा सुरु पनि हुन्छ। र यो सिलसिलामा तपाईँहरूले त पढिरहनु भएको छ, तर इन्जिनियरिङ भनेको के हो त्यो कुरा अलिकति बुझ्नु भएन। तपाईँहरूको अपर्च्युनिटी कहाँ कहाँ छ, कहाँ कहाँ फर्म भर्न पाउनुहुन्छ, ती कुराहरू पनि तपाईँहरूले जान्नु भएन भने तपाईँहरूलाई यो अहिले पढेको त्यति फलिफाप नहुन सक्छ, तपाईँहरूलाई एक्साइटेसन नहुन सक्छ, मोटिभेसन नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले एउटा थप क्लास अहिले राखेको छौँ। यो क्लासमा म तपाईँहरूलाई फर्स्ट इन्जिनियरिङको स्कलरसिपको, सिटहरूको स्कलरसिपको बारेमा र अनि कति विद्यार्थीहरूले यहाँ मैले सुन्दैछु सिलेबसको कुरा गरिरहनु भएको छ। सिलेबस अहिले तपाईँहरूलाई हामीले प्रोभाइड गर्ने भनेको आइओईको सिलेबस हो र जुन आइओईको सिलेबस कतिपय विद्यार्थीहरूसँग पिएका बुकहरू छन्, बुकको अगाडि या पछाडि सिलेबसहरू छ र होल सिलेबस नै क्वेसन ब्याङ्कहरूमा छ र कतिपय क्वेसन ब्याङ्क नभएको अथवा बुक कसैले नलिएको अवस्थामा तपाईँहरूलाई हामीहरूले आइदर इन्जिनियरिङ डोट अर पिएको फेसबुक पेजमा हामी केही दिनको लागि सिलेबस राखिदिन्छौँ। इन्जिनियरिङ डोटमा राख्नु पर्यो भने हामी सधैँलाई पनि राखिदिन्छौँ र फेसबुक पेजमा हामीले अब सार्वजनिक किन गर्ने, तपाईँहरू मात्रै एक्सेस हुनुहोस् भन्ने हिसाबले हामी चाहिँ तपाईँहरूलाई इन्जिनियरिङ डोटमै प्रायोरिटी दिन्छौँ। तपाईँहरूको म एक दुई दिनमा सिलेबस राखिदिउँला है। र त्यो सिलेबस भनेको प्योर आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङको सिलेबस हो। त्यति पढिसकेपछि मलाई लाग्छ अरू युनिभर्सिटीमा मोर देन एक्सेस हुन्छ र बिएससी सिएसआइटीको लागि पनि मोर देन एक्सेस हुन्छ। र अनि अर्को कुरा के छ भने आइओईको सिलेबसमा अलिकति केमिस्ट्रीको कोर्स जुन अर्ग्यानिक केमिस्ट्रीपट्टि अलिकति कम छ, त्यसलाई तपाईँहरूले कन्सिडर गरेर पढ्नुहोला। अनि अब तपाईँहरूलाई अहिले मैले परिचय दिएँ कि दिइनँ, म लक्ष्मण पोखरेल, पेसाले म पनि इन्जिनियर हुँ। तपाईँहरू इन्जिनियर बन्न खोजिरहनु भएको छ। मैले 2051 सालमा पुल्चोक क्याम्पसबाट सिभिल इन्जिनियरिङमा बिई गरेँ र पछि मैले फेरि पुल्चोकबाटै 2058 सालमा मैले मास्टर्स गरेँ इन्भाइरोमेन्टल इन्जिनियरिङमा, पछि मैले एमबिए पनि गरेँ र हाल म पिएको यो सोल म्यानेजमेन्ट पछि म हेर्छु र यहाँको चिफ एक्जिक्युटिभको नाताले आज मैले तपाईँहरूलाई क्लास लिँदैछु। म विगत 27 वर्षदेखि यो पिएसँग आबद्ध भएको नाताले म विभिन्न इन्जिनियरिङ कलेजहरूको सेक्टरमा पनि छु। म अहिले Advance College of Engineering and म्यानेजमेन्टको board of director छु। त्यस्तै Cosmos College of Management and टेक्नोलोजीको म चेयरम्यान छु। White House College International College जुन म्यानेजमेन्ट प्लस इन्जिनियरिङ दुइटै छ र म त्यसको चेयरम्यान छु। College of Biomedical Engineering and Applied Sciences म त्यसको चेयरम्यान छु। र अहिले नेपालमा निजी स्तरबाट सञ्चालित मोर देन 40 भन्दा धेरै इन्जिनियरिङ कलेजहरू छन् र ती कलेजहरूको एउटा छाता सङ्गठन छ जसलाई हामी Association of Engineering College Nepal भन्छौँ, एकोन भन्छौँ छोटकरीमा। अहिले कार्यकालको लागि म यो एकोनको चेयरम्यान पनि छु र आज म तपाईँहरूलाई समग्र नेपालका विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ शिक्षाको बारेमा म तपाईँहरूलाई एउटा समरी बताउँछु। र कतिपयलाई मैले क्लास लिइसकेको पनि हुनुपर्छ, किनभने मैले विभिन्न कलेजहरूमा गएर केही क्लासहरू लिएको छु र आज म तपाईँहरू अब पहिला इन्जिनियरिङ पढ्नुपर्छ भनेर मैले क्लास लिन्थेँ भने आज तपाईँहरू इन्जिनियरिङको इन्ट्रान्स पढ्न आइसकेपछि मैले के बुझ्छु भने तपाईँहरू अब इन्जिनियरिङ पढ्न चाहिसक्नु भएको छ, अब तपाईँहरूलाई नलेज चाहिन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। र सबैभन्दा पहिला मैले कुन युनिभर्सिटीमा कति कति सिटहरू छ र त्यसमध्ये स्कलरसिप कति हो, स्कलरसिप पाइएन भने पैसा पे गरेर पढ्दा कति फी लाग्छ, टेन्टाटिभ फीको बारेमा म तपाईँहरूसँग सर्वप्रथम म त्रिभुवन विश्वविद्यालयको बारेमा कुरा गर्छु। त्रिभुवन विश्वविद्यालय अन्तर्गत टियु भन्छ हामी, त्रिभुवन विश्वविद्यालय अन्तर्गत अहिले इन्जिनियरिङको सोल जिम्मेवारी इन्स्टिट्युट अफ इन्जिनियरिङलाई दिइएको छ, आइओई। र यो आइओई अन्तर्गत अहिले हामीले बिई पढ्ने कुरा गरिरहेको छौँ। ब्याचलर लेभलको पढाउने कलेजहरूको कुरा गर्नु पर्दाखेरि आइओई अन्तर्गत अहिले 15वटा इन्जिनियरिङ कलेजहरू छन्। 15वटा मध्ये तपाईँको 5वटा इन्जिनियरिङ कलेजहरू गभर्मेन्टका कलेज हुन्। यिनीहरू कन्स्टिट्युएन्ट कलेज भन्छ, 5वटा कन्स्टिट्युएन्ट कलेज, कन्स्टिट्युएन्ट क्याम्पस। यिनी यी 5वटा कन्स्टिट्युएन्ट क्याम्पस कुन कुन हुन् त? Number 1 Pulchowk campus, Thapathali campus, WRC Pokhara, ERC Dharan र गत साल मात्रै खुलेको नयाँ क्याम्पस चितवनमा छ, चितवन इन्जिनियरिङ क्याम्पस, रामपुरमा खुलेको छ चितवन। यी 5वटा सरकारी क्याम्पस हुन् र बाँकी 10वटा एफिलिएटेड जुन सम्बन्धन प्राप्त क्याम्पसहरू हुन्, तीमध्ये एउटा सामुदायिक छ र 9वटा प्राइभेट हुन्, निजी स्तरबाट सञ्चालित। सामुदायिक चाहिँ खोपा इन्जिनियरिङ क्याम्पस हो। अब यी 5वटा क्याम्पसमा दुई किसिमको सिट छ यिनीहरूमा। एउटा रेगुलर भन्छौँ, तपाईँहरूको भाषामा त्यसलाई स्कलरसिप भनिन्छ। अर्को हो फुल फी, तपाईँहरूको भाषामा पैसा तिर्ने भन्ने बुझ्नु पर्यो, सिम्पल फुल फी, एउटा स्कलरसिप एउटा पैसा तिर्ने। र स्कलरसिपको सिट पुल्चोक क्याम्पसमा टोटल स्कलरसिपको सिट, त्यसलाई रेगुलर भन्छौँ है स्कलरसिपलाई, पुल्चोकको भाषामा रेगुलर सिट र एउटा पैसा तिर्ने सिटलाई फुल फी भन्छ। पुल्चोक क्याम्पसमा रेगुलर सिटको कुरा गर्ने हो भने कति सिट छ रेगुलर? 264 सिट छ भने पैसा तिर्ने सिटहरू तपाईँको 312 सिट छ। यो दुइटै जोड्यो भने 576 हुनुपर्छ। र त्यस्तै तपाईँको थापाथली क्याम्पसमा रेगुलर स्कलरसिपको सिट 108 सिट छ, यहाँ 324 सिट छ, जोड्यो भने 432 सिट छ। त्यस्तै डब्लुआरसी 108 सिट छ, 324 सिट छ, जोड्यो भने 432 सिट छ। त्यस्तै इआरसी धरानमा 120 सिट छ स्कलरसिप, 360 सिट छ पेइङको र जोड्यो भने 480 सिट छ। र त्यस्तै चितवन इन्जिनियरिङ क्याम्पसमा मलाई लाग्छ यसपटक सिट बढ्नेवाला छ। अब नोटिस आउँदाखेरि सिट बढाएर आउनेवाला छ, किनभने गत साल सुरुवात मात्रै थियो। यसमा चाहिँ जम्मा अहिले 6 सिट स्कलरसिप, 18 सिट पेइङको गरेर जम्मा 24 सिट छ। अल टुगेदर यो सबै जोड्नु भयो भने 1944 सिट, 1944 सिट छ टोटल इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयको कन्स्टिट्युएन्ट कलेजमा, आङ्गिक कलेजमा, सरकारी कलेजमा। पेइङको सिट 1338 सिट छ र स्कलरसिप हाम्रो यहाँ विद्यार्थीहरू कस्तो छ भने टियु देखेपछि, टियुको लोगो मात्रै देखेपछि पुग्नेहरू पनि छन्, तर त्यो होइन है। पुल्चोक is Pulchowk, उसको धेरै नेम फेम रिपुटेसन र पुल्चोक पढेको भनेपछि तपाईँहरूको मोरालिटी नै हाई हुन्छ। र पुल्चोकबाट बाहिर गइसकेपछिको कुरा गर्नुहुन्छ भने तपाईँहरूले रोजेको फ्याकल्टी नछोड्नुहोला। कलेजको कारणले गर्दा तपाईँ चाहिँ कोही अब मैले के देख्छु भने तपाईँहरू अब आफू काठमाडौँको हुनुहुन्छ, अब तपाईँ बाहिर गएर पढ्नको लागि तपाईँ चाहिँ सरकारी पाएँ भन्दैमा बाहिर दौडिनु जरुरत छैन। तपाईँहरूको फाइनेन्सियल उसले भेट्छ भने काठमाडौँकै कलेजमा पढ्दा पनि हुन्छ। र कस्तो छ भने बाहिर हुनुहुन्छ अनि त्यसपछि तपाईँ टियुकै लोगो लगाएको छ भन्दैमा दौडेर यहाँको जारेजुरे कलेजमा पढ्न काठमाडौँ आएर डेरा गरी बस्नु जरुरत पनि छैन। र राम्रो पढाउन सक्ने फेसिलिटी भएका कलेजहरूमा तपाईँहरू पढ्न सक्नुहुन्छ। र किनभने हामीले पढ्ने भनेको सिलेबस अनुसार हो। सिलेबस सबै युनिभर्सिटीका राम्रा हुन्छन् र कमजोर के देखिएको हो भने जुन युनिभर्सिटीका सेलेक्टेड विद्यार्थी जान्छन् त्यो राम्रो देख्नुहुन्छ तपाईँहरूले। सबैले छोडेका विद्यार्थी गयो भने त कसरी राम्रो हुन्छ? सिलेबस नराम्रो भएर चाहिँ होइन। अब हामी यो टियुको सिनारियो भयो। अब हामी टियुमा तपाईँहरूले एप्लाई गर्नको लागि इलिजिबिलिटी कति चाहिन्छ त? मिनिमम पनि तपाईँको सी ग्रेड 11, 12 सबै सब्जेक्टमा मिनिमम सी आउनुपर्छ र प्र्याक्टिकलवाला सब्जेक्ट छ र उसमा चाहिँ डी प्लस आयो थ्योरीमा र प्र्याक्टिकलमा ए अथवा ए प्लस छ भने पनि एक्सेप्टेबल हुन्छ। प्र्याक्टिकल नभएको सब्जेक्टमा डी प्लस देखियो भने त्यो गयो, हुँदैन। अनि यसमा चाहिँ रिजर्भेसनका कुराहरू, सिटका कुराहरू के छ त भन्दा तपाईँको गर्ल्सको लागि यो टोटल सिटमा, यो सिटमा, यो सिटमा इन्डिभिजुअली इभन तपाईँहरूको यी सबै सिटहरूमा गर्ल्सको लागि 10% सिट रिजर्भ छ। त्यसमा बोइजहरूले एप्लाई नै गर्न पाउँदैन, रिजर्भ छ गर्ल्सहरूको लागि। अब अनि अरू जुन आरक्षणका कोटाहरू अरू के छन् भन्दा अरू आरक्षणका कोटाहरू प्रत्येक फ्याकल्टीमा कति कति सिट आरक्षण गरिएको छ, म सबै चिज तपाईँहरूको इन्जिनियरिङ डोटमा म राख्न पठाइदिन्छु, सिलेबससँगै पठाइदिन्छु। प्रत्येक फ्याकल्टीमा कुन क्याम्पसमा कति सिट आरक्षण छ त्यही डिटेल हेर्नुहोला। किनभने आरक्षण सिटमा पाउनको लागि तपाईँहरूले एसईई पनि र +2 पनि सरकारी अथवा सामुदायिक विद्यालयबाट पास गरेको हुनुपर्दछ र एसईई सामुदायिकबाट गरेको छ, +2 यदि एचएसइबीको स्कलरसिपमा तपाईँहरू प्राइभेटबाट गर्नुभएको छ भने पनि इलिजिबल हुनुहुन्छ। त्यो पनि तपाईँहरूलाई त्यो जानकारीको लागि। र अहिले तपाईँहरूलाई भन्ने चिज यिनै छन् र केही त छुटेको भए अहिले तपाईँहरू डाइरेक्ट पछि क्वेसन आन्सरको बेला डाइरेक्ट तपाईँहरू मसँग सिधै आउन सक्नुहुन्छ र म तपाईँहरूसँग डिस्कस पनि गर्छु। र अब म पोखरा युनिभर्सिटीतिर जान्छु। पोखरा विश्वविद्यालय 2054 सालमा खुलेको विश्वविद्यालय, 54-55 त्यस्तैतिर खुलेको विश्वविद्यालय हो, 54 सालमा हुनुपर्छ पोखरा विश्वविद्यालय खुलेको। र पोखरा विश्वविद्यालय तपाईँको चाहिँ पोखरामा छ र त्यसको अहिले स्कुल अफ इन्जिनियरिङ भन्छ। पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङ छ। त्यो स्कुल अफ इन्जिनियरिङमा तपाईँहरूको इन्जिनियरिङ डिपार्टमेन्ट नै तपाईँको चाहिँ त्यहाँ युनिभर्सिटीभित्र चलेको छ, जुन आङ्गिक कलेज हो। र त्यहाँको department of science and technology जसको एउटा डिन हुन्छ, त्यो डिनको कार्यालय अन्तर्गत सबै देशभरिका पोखरा विश्वविद्यालयका इन्जिनियरिङ कलेजहरू रहन्छन्। र पोखरा विश्वविद्यालयलाई छोटकरीमा POU भन्ने छ, पोखरा विश्वविद्यालय। र यस्तो पोखरा विश्वविद्यालय अन्तर्गत Department of Science and Technology भन्ने छ र यो अन्तर्गत अहिले 16वटा इन्जिनियरिङ कलेज छन् र 16वटा मध्ये तपाईँको दुईवटा आङ्गिक कलेज, कन्स्टिट्युएन्ट कलेज छन्, क्याम्पस छन् र 14वटा एफिलिएटेड सम्बन्धन प्राप्त क्याम्पस छन्। यी दुईवटा क्याम्पसहरू कुन कुन हुन् त? यी दुईवटा भनेको एउटा स्कुल अफ इन्जिनियरिङ, पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ भन्छ, SOE School of Engineering Pokhara University, र अर्को चाहिँ मदन भण्डारी मेमोरियल क्याम्पस जुन गत साल मात्रै खुलेको हो, झापामा छ मदन भण्डारी मेमोरियल क्याम्पस झापा। र यी दुईटा कलेजमा सिटहरू पोखरामा छ 288 सिट र झापामा छ 144 सिट। र यी 288 र 144 यो जोड्नुभयो भने, प्लस गर्नुभयो भने टोटल 432 सिट छ। यसको 20% सिट फुल स्कलरसिप हो र यो 86 सिट यहाँ फुल स्कलरसिप छ। र यी 14वटा प्राइभेट कलेज, यी 14वटा एफिलिएटेड कलेज छन् र यी 14वटा एफिलिएटेड कलेजमा टोटल स्टुडेन्ट लिने क्यापासिटी 14वटा कलेजमध्ये यिनीहरू पूर्वमा काठमाडौँ भक्तपुरदेखि लिएर पश्चिममा धनगढीसम्म फैलिएर बसेका छन् पोखराका यी एफिलिएटेड कलेजहरू। र काठमाडौँमा भएका मेन मेन कलेजहरूमा अब तपाईँले नेपाल इन्जिनियरिङ कलेज नेक भन्ने सुन्नुभएको छ। अघि मैले भने म आफै अध्यक्ष छु कसमस इन्जिनियरिङ कलेज, जुन Cosmos College of Management and Technology भनिन्छ, NCIT भन्छ, एभरेस्ट कलेज भन्छ, युनिभर्सल कलेज भन्छ, यहाँ काठमाडौँमा भएका यी कलेजहरू छन्। र त्यस्तै पोखरामा पोखरा इन्जिनियरिङ कलेज छ, चितवनमा चाहिँ अक्सफोर्ड इन्जिनियरिङ कलेज, अनि त्यसपछि अर्को युटिआई युटेक भन्ने युनिभर्सल टेक्निकल कलेज भन्ने छ। त्यस्तै अनि त्यसपछि तपाईँको लुम्बिनीमा तपाईँको भैरवामा छ, भलुवारीमा छ लुम्बिनी इन्जिनियरिङ कलेज, दाङमा छ राप्ती इन्जिनियरिङ कलेज, नेपालगञ्जमा छ College of Engineering and Management, धनगढीमा छ नास्ट। र यी यति कलेजहरू यो भित्र छन्। र पोखरा यो सबै कलेजको क्यापासिटी जोड्यो भने ठ्याक्कै मैले यता बिर्सेँ, 3500 प्लस क्यापासिटी छ भर्ना लिने क्यापासिटी। यसको 10% सिट फुल स्कलरसिप हो। यो at the rate 10% seat full scholarship हो। यो तपाईँले मल्टिप्लाई गर्नुभयो भने 350 सिट, यहाँ यो सिट यो प्लस हो है, अझै यहाँ प्लस छ, 20-30 सिट प्लस छ। र यो सबै जोड्नुभयो भने 436 सिट फुल स्कलरसिप छ पोखरा युनिभर्सिटी अन्तर्गत। र यो सिटको लागि पोखरा विश्वविद्यालयले छुट्टै इन्ट्रान्स कन्डक्ट गर्छ। यो इन्ट्रान्स अहिले एनाउन्स भइसकेको छैन र यो इन्ट्रान्स मलाई लाग्छ अब केही दिनमा यिनीहरूले एनाउन्स गर्छन् होला, एक दुई हप्तामा एनाउन्स गर्छ। यो इन्ट्रान्सको लागि तपाईँहरूले यसपालि पक्कै अनलाइनबाट फर्म भर्न पाउनुहुन्छ र इन्ट्रान्स पोखरामा हुन्छ। र यो इन्ट्रान्सबाट सेलेक्सन हुनुभयो भने केही विद्यार्थी सेन्ट्रल कलेजमा पाउँछन्, यो कलेजमा जुन युनिभर्सिटीको कलेज, र अनि केही विद्यार्थीहरू अरू विभिन्न कलेजहरू रोज्छन् र कसले कुन कलेज सेलेक्ट गरेको छ उसको मार्क्सको आधारमा तपाईँहरूलाई पठाउँछ। र अब यसका अरू यसमा एप्लाई गर्नको लागि इलिजिबिलिटी भनेको टियुमा जे हो ठ्याक्कै त्यही नै हो। तपाईँहरूले एटलिस्ट सी ग्रेड ल्याउनु पर्यो इन्डिभिजुअली। र यसमा बेनिफिट के छ भने तपाईँहरू इभन बायो ग्रुपले पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। जसको 200 फुल मार्क्स छैन उहाँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। पोखरा विश्वविद्यालयको र पूर्वाञ्चल विश्वविद्यालयको सिलेबस नै यसरी डिजाइन गरिएको छ कि उनीहरूको फर्स्ट इयरमा नै एउटा म्याथमेटिक्स राखेर तपाईँहरूलाई 12 क्लासको म्याथमेटिक्स कभर हुने गरी राखिएको छ। त्यसले गर्दा सजिलो छ। र यसपटक पनि मैले के गाई सुनिरहेको छु भने पुल्चोकमा पनि सम्भावना छ है, बायो ग्रुपले पनि पाउने सम्भावना चाहिँ उत्तिकै छ। अब नोटिस निस्केपछि थाहा हुन्छ, किनभने यहाँ अदालतमा मुद्दा परेको र त्यो अनुसार अदालतले पनि एकपटक फैसला गरिसकेको र आइओईले अब के गर्छ थाहा छैन। यो पटक सम्भावना मात्रै छ, त्यो चाहिँ तपाईँहरूले नोटिसमा देखिहाल्नुहुन्छ। र पोखरा विश्वविद्यालयमा 100 पूर्णाङ्क म्याथमेटिक्सले पनि एप्लाई गर्न पाउँछ। र अब पोखरा विश्वविद्यालयका अब तपाईँहरूको जुन यो स्कलरसिपको लागि प्राइभेट कलेजमा पढ्नको लागि यो लगभग 3200 सिट जति छ, 3100-3200 सिट छ। यसको लागि तपाईँहरूलाई कुनै अरू क्राइटेरिया छैन, मिनिमम सी ल्याए पुग्यो। र यसमा स्कलरसिपमा उसको लागि के छ भने तपाईँहरूले जाँच दिनको लागि कम्तीमा एसईई चाहिँ सरकारी तथा सामुदायिक विद्यालयबाट एसईई गरेको हुनुपर्ने अथवा तिनलाई प्रायोरिटी दिने भनेको छ र ती भएनन् भने मात्रै प्राइभेटको पालो आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू जसले सरकारी स्कुलबाट एसईई गर्नुभएको छ उहाँहरूको लागि यो गोल्डेन अपर्च्युनिटी हो। अनि अब यसको इन्ट्रान्सको बारेमा पनि बताएँ। र अब यो त फुल स्कलरसिपको कुरा भयो र अनि त्यसपछि पैसा तिरेर पोखरा विश्वविद्यालयका अरू प्राइभेट अरू कलेजहरूमा पैसा तिर्ने सिटमा पढ्नु पर्यो भने मैले के देख्छु भने जस्तै त्रिभुवन विश्वविद्यालयका कलेजहरू हुन् लगभग लगभग उति नै लिन्छन्, कसै कसैले अलिकति कम भएछ भने मात्रै हो, कलेजहरू हेरेर तपाईँहरूले लगभग उति नै पैसा लिने गर्छन्। र अनि ठाउँ हेरेर पनि हुन्छ, कहीँ अब तपाईँहरू काठमाडौँ बाहिर हुनुहुन्छ भने अलिकति सस्तो होला। काठमाडौँका पनि ए ग्रेडका कलेजहरू जुन फेसिलिटीहरू मेन पावरहरू राम्रो भएका कलेजहरूले टियुकै बराबर नै लिने गर्छन्। र पोखरा विश्वविद्यालयका प्राइभेट कलेजको हकमा प्राइभेट कलेजले डाइरेक्ट इन्ट्रान्स कन्डक्ट गर्छन्, तर युनिभर्सिटीको प्रतिनिधिको रोबरमा कलेज कलेजमा जहाँ तपाईँ फर्म भर्नुभयो त्यहीँ इन्ट्रान्स दिएर त्यहीँ भर्ना गर्न पाइन्छ। यो तपाईँहरूको लागि पनि गोल्डेन अपर्च्युनिटी हो। अब हामी जाउँ पूर्वाञ्चल विश्वविद्यालय। ठिक छ, अब हामी जाउँ पूर्वाञ्चल विश्वविद्यालय। पूर्वाञ्चल विश्वविद्यालय तपाईँको लगभग त्यही 54-55 सालमै हो। पोखरा र पूर्वाञ्चल विश्वविद्यालय लगभग सँगसँगै खुलेका हुन्। पोखरा विश्वविद्यालय पोखरामा छ भने पूर्वाञ्चल विश्वविद्यालय मोरङको गोठगाउँ भन्ने ठाउँमा छ। र पूर्वाञ्चल विश्वविद्यालयको साइन PU Purvanchal विश्वविद्यालय भनिन्छ। र तपाईँको चाहिँ 400 जनाले फर्म भरे र यसमा सिट कति थियो? टोटल 100 सिट थियो भने 10% भनेपछि यसमा 10 जना स्कलरसिप पाउँछ। यही 400 भित्रका 10 जनाले पाउँछन् कि अर्को कलेजमा भर्यो भने त्यहाँको ल्याएको स्कोरले यसमा पाइँदैन स्कलरसिप। त्यसले गर्दाखेरि जाँच एउटै हुन्छ, सबै जुन कलेजमा भरे पनि युनिभर्सिटीमा भरे पनि जहाँसुकै भरे पनि युनिभर्सिटीले सेन्टर तोक्छ, काठमाडौँको लागि काठमाडौँमा र विभिन्न ठाउँको लागि विभिन्न ठाउँमा र युनिभर्सिटीको लागि युनिभर्सिटीमै सेन्टर तोक्छ र जाँच एउटै पेपरबाट दिने हो, देशभरि एउटै जाँच हुने हो।
तर तपाईँले पाउने सिट भनेको जुन कलेजमा पढ्न मन छ त्यही कलेजमा चाहिँ पैसा तिरेर चेन्ज गर्न सकिन्छ। एउटामा इन्ट्रान्स दिएर पास भएपछि अर्कोमा जान सकिन्छ, त्यसमा पाइएन भने। तर स्कलरसिप चाहिँ तपाईँको एउटामा फर्म भर्नु भएको छ, अर्कोमा स्कलरसिप चाहिँ पाउनुहुन्न, त्यो सिस्टम छ। र तपाईँहरूलाई अरू इन्फर्मेसन चाहियो भने तपाईँहरूले कल गरेर पनि सोध्न सक्नुहुन्छ। र अनि यसमा तपाईँहरूको इलिजिबिलिटी कति छ त भन्दा एटलिस्ट सी, एभ्री सब्जेक्टमा सी ल्याएको हुनु पर्यो। अघि चाहिँ के थियो भनेदेखि पोखरा र टियुमा चाहिँ तपाईँको जुन प्र्याक्टिकलमा डी प्लस ल्याए पनि यता के अरे थ्योरीमा डी प्लस ल्याए पनि प्र्याक्टिकलले तान्थ्यो, तर यहाँ चाहिँ हुँदैन, थ्योरीमा पनि सी चाहियो, प्र्याक्टिकलमा पनि एटलिस्ट सी चाहियो। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति इलिजिबिलिटी हाई छ, त्यो चाहिँ तपाईँहरूले नोट गर्नुहोला। किनभने पोखरा र टियुमा चाहिँ प्र्याक्टिकल कहिलेकाहीँ थ्योरीमा डी प्लस आयो भने प्र्याक्टिकलले तानेर दिन पाइन्छ। अब यसको यो स्कलरसिपको लागि के छ भने रिजर्भेसनको कुरा गर्ने हो भने तपाईँको चाहिँ फ्री कम्पिटिसनमा पनि छ र केही सिट रिजर्भेसन पनि छ। रिजर्भेसनको लागि तपाईँको मार्क्स छ के इन्ट्रान्सको 50% हुन्छ, अनि अरू विभिन्न क्राइटेरियाहरू राखेको छ। तपाईँ जनजाति, दलित, मधेसी, मुस्लिम विभिन्न ऊहरू छन्, सरकारी स्कुल गरेको, पिछडिएको जन ठाउँको अथवा दुर्गम ठाउँको विभिन्न क्राइटेरियाको मार्क्सहरू दिन्छ। त्यो मार्क्स अनुसार जोडेर अनि स्कलरसिपको क्राइटेरिया बनाउँछ र स्कलरसिपमा भिड्नेहरूको क्राइटेरिया हुन्छ। अब तपाईँहरूलाई यसमा चाहिँ के छ भने फर्म भर्दाखेरि फर्मै दुई किसिमको छ। पैसा तिरेर पढ्छु भन्नेले व्हाइट फर्म भर्छन्, स्कलरसिपमा भर्छु भन्नेले ब्लू फर्म भर्छन्। म तपाईँहरूलाई के सुझाव दिन्छु भने तपाईँहरूले सबैले व्हाइट फर्म किन भर्ने, ब्लू फर्म भर्नुहोस् न, आयो भने त आइहाल्छ स्कलरसिपमा। व्हाइट फर्म भर्नुभयो भने एउटै हो फर्मको फी, व्हाइट भर्नुभयो भने तपाईँले स्कलरसिपको क्राइटेरिया तपाईँको पुगे पनि पाउनुहुन्न। त्यसले गर्दा फर्म भर्दाखेरि मलाई ब्लू फर्म दिनुहोस् भन्नुहोस् है। त्यो भयो भने जुन क्याम्पसमा गएर फर्म भर्नुहुन्छ त्यो मागेर भर्नुहोला। अहिले फर्म खुलिसकेको छ। अब यो पूर्वाञ्चल विश्वविद्यालयको कुरा भयो र फर्म खुलिसकेको छ, इन्ट्रान्सको डेट फिक्स भएको छैन। फर्म भरिसकेपछि सायद अब इन्ट्रान्सको डेट पछि फिक्स गर्ने भनेको छ, कहिले हुन्छ फिक्स गर्दैछ। अब जाउँ काठमाडौँ युनिभर्सिटी। काठमाडौँ युनिभर्सिटीको कोड KU। Kathmandu university जुन धुलीखेलमा छ, काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा पर्छ। र काठमाडौँ युनिभर्सिटीले फर्म धेरै पहिलादेखि खोलेको हो र पछि फेरि एक्सटेन्सन गरेर फर्म पनि बढायो। र तपाईँहरू काठमाडौँ युनिभर्सिटी अहिले विद्यार्थीहरूको रोजाइ हेर्ने हो भने टियुको पुल्चोक क्याम्पस, अब यो थापाथली, पोखरा यिनीहरू पछि सेकेन्डमा काठमाडौँ युनिभर्सिटी रोजिरहेको हुन्छ विद्यार्थीले, अनि मात्रै यता आएको हुन्छ। एउटा कुरो काठमाडौँ विश्वविद्यालयको फी टियुका, पोखरा, पूर्वाञ्चलका प्राइभेट कलेजभन्दा अलिकति कम छ, 7.5 लाखमा इन्जिनियरिङ पढ्न पाइन्छ। अनि के हुन्छ भने अब प्राइभेट यता पढ्नुभन्दा उतै पढ्छु भन्ने एउटा विद्यार्थीहरूको मनसाय हुन्छ होला। र उसले रोजेको फ्याकल्टी पनि त्यहाँ राम्रो राम्रो फ्याकल्टी भएको हुनाले काठमाडौँ विश्वविद्यालयमा विद्यार्थीहरूको एट्र्याक्सन पनि छ। र काठमाडौँ विश्वविद्यालयमा कुनै पनि अरू क्याम्पस छैन, त्यही युनिभर्सिटी क्याम्पस मात्रै छ, यसको आङ्गिक क्याम्पस मात्रै छ। अब यो विश्वविद्यालय प्राइभेट विश्वविद्यालय पनि होइन, सरकारी पनि होइन, यो विश्वविद्यालय कम्युनिटी बेस्ड विश्वविद्यालय हो। र यसमा अहिले तपाईँले पढ्नको लागि यहाँ धेरै फ्याकल्टीहरू छन् र यसमा चाहिँ तपाईँले मेनली अहिले त्यहाँको मेन फ्याकल्टीहरू भनेको BE electronics, electrical and electronics भन्ने छ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स यसमा के छ भने फेरि यसले छुट्याइदिएको छ क्या, तपाईँहरू electronics and electrical and electronics पढ्यो, अनि त्यसपछि तपाईँ भविष्यमा इलेक्ट्रिकलतिर जाने कि इलेक्ट्रोनिक्सतिर जाने भन्ने हुन्छ। यदि तपाईँहरू अब भविष्यमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पढेर इलेक्ट्रोनिक्सतिर जाने हो भने तपाईँहरूले पछि सेलेक्सन गर्ने सब्जेक्टहरू कम्युनिकेसनका सब्जेक्टहरू सेलेक्सन गर्ने, कम्युनिकेसन। र तपाईँ होइन म इलेक्ट्रिकलतिर जान्छु, भविष्य इलेक्ट्रिकलमा छ भन्ने लाग्छ भने तपाईँहरूले power and control, power and control यतातिर सेलेक्सन गर्ने, तपाईँ कता जाने हो। त्यस्तै यसमा बी मेकानिकल भन्यो है, मेकानिकल भन्यो, मेकानिकलका विभिन्न सेक्टरहरू छन् मेकानिकल इन्जिनियरिङका। मेकानिकल इन्जिनियरिङ सकेपछि होइन भविष्यमा म अटोमोबाइलतिर जान्छु भन्यो भने तपाईँ अटो सेलेक्सन पढ्ने सब हुन्छन्, पछि गएर रोज्ने सब्जेक्ट हुन्छन्, अटोमोबाइलपट्टि जाने। होइन म चाहिँ डिजाइन एन्ड जेनेरेसनतिर जान्छु, इन्डस्ट्रियल सेक्टरतिर जान्छु भने तपाईँ अर्को डिजाइनतिर जान्छ, डिजाइन एन्ड प्रडक्सन भन्छ, यो इन्डस्ट्रियल सेक्टरमा जाने। होइन म हाइड्रो पावर सेक्टरतिर जान्छु मेकानिकल पढेर भन्यो भने तपाईँ हाइड्रो पावर जान सक्नुहुन्छ। होइन म इनर्जी सेक्टरतिर जान्छु, रिन्युएबल इनर्जी, सोलर इनर्जी, यस्तो इनर्जी जान्छु भन्यो भने इनर्जी सेक्टर जान्छ। कता रोज्ने, यस्तो भेराइटी छ एउटै इन्जिनियरिङमा यसरी भेराइटी दिएर उनीहरूले गरेको छ। त्यस्तै अब यहाँ चाहिँ सिभिल इन्जिनियरिङमा अहिले तपाईँले पोखरा र पूर्वाञ्चल अथवा टियुमा पढे जस्तो जनरल सिभिल इन्जिनियरिङ होइन, यहाँ specialize in hydro power civil engineering पढ्न पाउनुहुन्छ। जसलाई हाइड्रो पावरमै म जान्छु भन्ने कन्फर्म छ भने सिभिल इन्जिनियरिङ त्यहाँ पढ्नुहोस्, होइन भने जनरल सिभिल इन्जिनियरिङ पढेर मास्टर्स डिग्री गर्दाखेरि हाइड्रो पावरमा गरेको बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ सिभिल इन्जिनियरिङ हाइड्रो पावरमा छ। त्यस्तै केमिकल इन्जिनियरिङ छ, त्यस्तै कम्प्युटर इन्जिनियरिङ छ, त्यस्तै तपाईँको इन्भाइरोमेन्टल इन्जिनियरिङ छ, त्यस्तै जियोमेटिक्स इन्जिनियरिङ छ, अनि त्यसपछि इन्भाइरोमेन्टल इन्जिनियरिङ छ र अनि बिटेक बायोटेक्नोलोजी छ, त्यहाँ एउटा आर्किटेक्चर पनि छ। र बायोटेक्नोलोजी भनेको अहिलेको जमाना बायोटेक्नोलोजीको जमाना हो, यो एकदमै हटकेक सब्जेक्ट हो। अब मैले नेपालमा अब यो बायोटेक्नोलोजीलाई सायद इन्डस्ट्रीसँग टाइअप नगरेको हुनाले यो शिक्षा तल परे जस्तो लाग्छ। र तर अहिलेको केस हेर्ने हो भने, यो संसारको केस हेर्ने हो भने वर्ल्ड बायोटेक्नोलोजीमा भविष्य छ वर्ल्डमै। त्यसले गर्दाखेरि नेपालमा यो सुरुवात हो। त्यसले गर्दा अहिले तपाईँहरूले बायोटेक्नोलोजी पढ्नुभयो भने त्यो पनि एकदमै राम्रो स्कोप छ। र अझ बायोटेक्नोलोजी पढ्नलाई बायोलोजी ग्रुपका साथीहरूलाई पनि यो कुरा कन्भे गरिदिनु होला, जबकि नलेज नभएर पनि त्यो चाहिँ नपढेको हुनसक्छ। अनि यसको इलिजिबिलिटी, काठमाडौँ युनिभर्सिटीको इलिजिबिलिटी भनेको तपाईँहरूको एटलिस्ट सी होलमा 2 GPA 2.0 र एटलिस्ट सी एभ्री सब्जेक्टमा ल्याउनुपर्छ। र अनि त्यो फर्म तपाईँहरूले चाहिँ त्यो नोटिसमा देख्नुहुन्छ, के केमा के के ल्याउनुपर्छ भन्ने कुरा, के के चाहिन्छ भन्ने कुराहरू, कुन कुन सब्जेक्ट चाहिन्छ भन्ने कुराहरू त्यहाँ लेखेको छ। र तपाईँहरू फिजिकल ग्रुपले यी सबै इन्जिनियरिङहरू बायोटेक्नोलोजीदेखि लिएर तपाईँको BSc computer science, environmental science र त्यहाँको अर्को एउटा मलाई राम्रो लागेको subject BSc in computational mathematics, computational mathematics भन्ने छ, जुन तपाईँहरूले कम्प्युटर प्रोग्रामिङ गर्दाखेरि एकदमै इसेन्सियल चाहिने सब्जेक्ट हो, त्यो चिज त्यहाँ पढ्न पाइन्छ। अब त्यहाँको चाहिँ फीको कुरा गर्दाखेरि तपाईँको 7,50,000, जुनसुकै सब्जेक्ट पढ्नुहोस् 7,50,000, 4 वर्षको इन्क्लुडिङ एडमिसन। स्कलरसिपको कुरा जारी गर्ने। स्कलरसिपको कुरा गर्ने हो भने 10% स्कलरसिप तपाईँको 10% विद्यार्थीले स्कलरसिप पाउँछन्। कसले पाउँछन् त भन्दा निडीले पाउँछन्। पहिला एडमिसन गर्ने, अनि त्यसपछि तपाईँ अनि उसले स्कलरसिपको पछि माग्छ। माग्दाखेरि तपाईँ निडी हो कि होइन, तपाईँहरूले विभिन्न क्राइटेरियाहरूले राखेर स्कलरसिप माग्छ भर्ना भइसकेका आफ्ना विद्यार्थीलाई, अनि त्यो एप्लाई गर्नुपर्छ। अनि तपाईँ त्यो क्राइटेरियामा पर्नुभयो भने पाउनुहुन्छ। अरू के अरू यसमा चाहिँ यसमा अर्को एउटा के छ भने जियोमेटिक्स इन्जिनियरिङको यहाँको सिटहरूमध्ये लगभग 75% सिट नेपाल सरकारले स्पोन्सर गर्छ र ती सिटहरूमा तपाईँको 75% tuition fee, 50% seat हो स्पोन्सर गर्छ र त्यो स्पोन्सरसिपमा 75% ट्युसन फी नेपाल सरकारले बेहोर्छ। धेरै सस्तोमा पढ्न पाउनुहुन्छ त्यो क्राइटेरियामा पढ्नुभयो भने। त्यसको तपाईँ काठमाडौँ युनिभर्सिटीको वेबसाइट ku.edu.np मा तपाईँहरूले धेरै डिटेल कुराहरू हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई अब मैले मिड वेस्टर्न युनिभर्सिटी र फार वेस्टर्न युनिभर्सिटीहरू पनि छन् जहाँ इन्जिनियरिङको क्लास हुन्छ। मिड वेस्टर्न युनिभर्सिटीमा सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ हुन्छ र फार वेस्टर्न युनिभर्सिटीमा तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ मात्रै क्लास हुन्छ र यिनीहरूमा पनि 25% विद्यार्थीले स्कलरसिप पाउने व्यवस्था छ जस्तो लाग्छ मलाई। र तपाईँहरू मिड वेस्टर्नको, फार वेस्टर्नको हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। र अब आयो तपाईँहरू अब आइओई इन्ट्रान्स दिँदै हुनुहुन्छ भने आइओई इन्ट्रान्स कहिले हुन्छ, विद्यार्थीको त्यही जिज्ञासा छ, दिनदिनै फोन आएको छ कहिले हुन्छ, मेसेन्जरमा त्यही सोधेको छ कहिले हुन्छ, नोटिस ननिकालिकन हामीलाई कसरी थाहा हुन्छ कहिले हुन्छ भनेर। हामीले एउटा अनुमान मात्रै गर्न सक्छौँ। मलाई के अनुमान छ भने आइओईको इन्ट्रान्स माघ 10 गतेको पेरिफेरीमा सुरु हुन्छ। सुरु भइसकेपछि पनि के हो भने इन्ट्रान्स कम्प्युटर बेस्ड हुन्छ तर फिजिकल हुन्छ। तपाईँ आइओईमै गएर कम्प्युटरमा बसेर जाँच दिने हो। फिजिकल भएको हुनाले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, एउटा कम्प्युटर र अर्को कम्प्युटरको डिस्टेन्स पर राख्नुपर्छ। र गत साल भएको भए 400 क्यापासिटी थियो, एट ए टाइम 400वटा कम्प्युटरबाट जाँच लिने थियो, तर अहिले बिचमा छोडेर अर्को लिनुपर्ने भएको हुनाले मलाई लाग्छ 200 जनाले भन्दा एक दिनमा जाँच दिन पाउँदैन। र यो पटक के छ भने कम्पिटिसन लिटल बिट हाई छ। एउटा किन, एउटा 12 क्लासको एक्जाम होम सेन्टरमा र तपाईँहरूले 1.5 वर्ष पढेर जाँच दिनुभएको छ, लगभग 12 क्लासको रिजल्ट सबै पास हुन्छ। रिजल्ट पास भइसकेपछि तपाईँको सङ्ख्या बढी हुन्छ, त्यसले जाँच दिन्छ। अर्को कुरा के छ भने नेपाली विद्यार्थीहरू, केही विद्यार्थीहरू इन्डिया जान्थे इन्जिनियरिङ पढ्न, यसपटक इन्डिया जाने विद्यार्थीहरू नगन्य छन् र किनभने इन्डियामा नेपालमा भन्दा कोभिड बढी छ र त्यसले गर्दाखेरि यस्तो सिचुएसनमा इन्डिया जानु ठिक छैन भनेर यसपटक इन्डिया सायदै गएका छैनन् विद्यार्थीहरू। इभन इन्डियन एम्बेसीले स्कलरसिपको जाँच लिएको पनि रिजल्ट नै अहिलेसम्म गरेको छैन, उसले रिजल्टै लुकाइसकेको छ। त्यसले गर्दाखेरि यसपटक आइओईमा इन्ट्रान्स दिने अथवा नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या लास्ट इयरभन्दा मलाई लाग्छ 25% बढी हुन्छ र गत साल 12,000 समथिङले आइओईमा इन्ट्रान्स दिएका थिए भने यो पटक 15,000 हुन्छन् जस्तो लाग्छ। यो अनुमान मात्रै हो। त्यसले गर्दा अहिले अब यो हामीले फिजिकल विद्यार्थी यहाँ देख्न पाएको छैनौँ। अलिअलि एडमिसन गर्दा आउने विद्यार्थी बाहेक क्लासमा राखेर विद्यार्थीहरूको भ्यू बुझ्ने अवसर पाइएको छैन र त्यसले गर्दा गत साल पिएमा 9000 स्टुडेन्ट पढेका थिए र यो वर्ष मलाई लाग्छ त्यति सङ्ख्यामा विद्यार्थी छैनन्। अनलाइनमा एडमिसन हुने क्रम त जारी छ, अहिले पनि जारी छ, एडमिसन भइरहेका छन् र इन्ट्रान्स तपाईँको माघको 10-15 गते इन्ट्रान्स हुने कारणले गर्दा हामीले यो महिनाभित्र मात्रै एडमिसन लिन्छौँ होला।
किनभने अब पुस लाएपछि लिएका विद्यार्थीहरूले कोर्स सक्ने सम्भावना न्यून हुन्छ। त्यसले गर्दाखेरि त्यति बेला विद्यार्थीहरूलाई अलमल पार्नुभन्दा अब एडमिसन बन्द गर्नु उचित हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा तपाईँहरूको कोही साथीहरू एडमिसन हुन बाँकी छन् भने उनीहरूलाई एडमिसन चाँडो गर्न भनिदिनु होला। र अनि तपाईँहरू पनि कतिलाई अब हामी पनि यो टेक्नोलोजीमा अलिकति कमजोर नै छौँ, किनभने हामी पनि यो पहिलो पटकको प्रयास हो हामीले यसरी गरेको। र त्यसले गर्दाखेरि अब हामीहरूका सबै स्टाफहरू, सबै टिचरहरू जुन फ्रेन्डली नहुन्, त्यसले गर्दा एडमिसन गर्दा तपाईँहरूलाई केही दुःख भएको हुन पनि सक्छ, झिझो नमान्नु होला, किनभने बिस्तारै प्र्याक्टिसमा आउँदैछौँ हामीहरू। र कस्तो छ भने अरू कलेजमा जस्तो तपाईँहरूको थोरै विद्यार्थी लिएर अब 200-400 500 700 विद्यार्थी लिने होइन। यहाँ त हामीले कस्तो भयो भने अस्ति अस्ति तपाईँहरूको एडमिसन हुने बेला यति धेरै फोन आउँथ्यो कि हामीले कन्ट्रोलै गर्न नसक्ने गरी हामीलाई चाहिँ रेस्पोन्स आइरहेको थियो। त्यसले गर्दा कतिपय ठाउँमा त्रुटि भयो होला, त्यसलाई चाहिँ अब हाम्रो यो टेक्नोलोजीमा नयाँ प्रयास भनेर तपाईँहरूले क्षमा दिनुहोला। र अनि त्यसपछि अब हामीले कोसिस गरिरहेको छौँ। सायद तपाईँहरूलाई हामीले यो सिस्टम किन गरेको थियौँ भने सरहरूले सबैले घर घरबाट पढाउने कुरा थियो, यो सम्भव हुँदैन र यहीँ आएर पढाउनु पर्छ भनेर हामीले प्रत्येक हामीले क्लास जस्तै तपाईँहरूलाई विद्यार्थीलाई सजिलो होस् भनेर हामीले यहाँबाट गराएको छौँ। र अनि त्यसपछि तपाईँहरूलाई चाहिँ अब अनि अर्को कुरा तपाईँहरूको यदि पुलचोकले जाँच लिन सुरु गरिसकेपछि पनि कम्ती 15 दिनदेखि 18 दिनसम्म कन्टिन्यू जाँच चलिरहन्छ। कोर्स सकिएन भने त्यसपछि पनि हामी पढाउँछौँ, जाँच सुरु भएपछि पनि पढाउन। तर तपाईँहरूले फर्म भर्दा अलिक चाँडो भर्नु होला है, जति चाँडो भर्यो तपाईँले पछाडिको डेट रोज्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अलिकति गर्नु होला, पहिला फिल गर्नेले तपाईँहरूको चाहिँ पहिला उ गर्नु पाउँछ। अनि मैले के भने तपाईँहरूले स्याटरडे टेस्ट सबैले दिनुभएकै रहन्छ। अघिल्लो स्याटरडे कतिजना हुनुहुन्थ्यो के हुनुहुन्थ्यो सबैले टेस्ट दिनुभएको छैन। टेस्ट तपाईँहरूले दिने कसरी हो त? अनलाइनमा टेस्ट एक्जाम कसरी दिने? तपाईँहरूले इन्जिनियरिङ सब्सक्राइब गर्नुभयो, बिएमा जोइन गरेको आज मैले तपाईँहरूलाई अहिले जति देखिरहेको छु तपाईँहरू सबैले इन्जिनियरिङ डोट जुन पिए को अनलाइन भर्सन हो, पिए को स्टडी मेटेरियलको अनलाइन भर्सन हो पिए इन्जिनियरिङ डोट, त्यो इन्जिनियरिङ डोट सबैले डाउनलोड गर्नुहोला आफ्नो डिभाइसमा। र त्यसपछि तपाईँहरू इन्जिनियरिङ डोटमा के सोध्छ, त्यहाँ पिए को विद्यार्थी हो भनेर सोध्छ, यस भन्ने बित्तिकै तपाईँहरूले चाहिँ त्यहाँ गइसकेपछि तपाईँहरूले आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर तपाईँहरू खोल्न सक्नुहुन्छ। शनिबारको एक्जाम पनि त्यहीँबाट दिने हो। सबैले एक्जाम एपियर गर्नुहोला, किनभने तपाईँहरूले पढेको कुरा कति जाने भन्ने मेजर गर्ने ठाउँ हो। एक्जाम एपियर गर्नुहोला। अनि त्यसपछि तपाईँहरूले डेली टेस्टको लागि त्यहाँ अहिले डेली 20 क्वेसन राखेको रहेछ। मैले अघि रिक्वेस्ट गरेर त्यहाँ आइटीको भाइहरूलाई डेली 50 क्वेसन राख्ने व्यवस्था गर्नु भनेको छु र डेली 50वटा क्वेसन तपाईँहरूले टेस्ट गर्न पाउनुहुन्छ। र त्यहाँ च्याप्टर वाइज तपाईँहरूले च्याप्टर पढेपछि टेस्ट गर्न पाउनुहुन्छ, च्याप्टर वाइज टेस्ट पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसको भरपुर उपयोग गर्नुहोला। र अनि जसले बिए को डाइरेक्ट किताब लिनु भएको छ भने बिए को किताब छँदैछ र सफ्टमा चाहिँ तपाईँले उता हेर्न सक्नुहुन्छ, हार्ड कपी पनि किताब हुन्छ। जसको हार्ड कपी किताब छैन त्यसलाई भरपुर युज गर्नुहोला। र काठमाडौँ बाहिरको विद्यार्थीहरूको लागि केही पुस्तक पसलहरूले बिए को किताब लगेर बेचिरहेका छन्। तपाईँहरू झापामा हुनुहुन्छ भने बिर्तामोडको रिजेन्सी बुक्स भन्नेले लगेको छ बिए को किताब। विराटनगरको पेरिफेरी हुनुहुन्छ भने त्यहाँ ट्राफिक चोकमा श्याम पुस्तक भन्ने छ, बालाजी पुस्तक भन्ने छ, उनीहरूले लगेका हुन्छन्। त्यस्तै तपाईँहरू यता पोखराको पेरिफेरीमा हुनुहुन्छ भने गोर्खाली पुस्तक तपाईँको पालिखे चोकमा पाइन्छ। बुटवलको पेरिफेरीमा हुनुहुन्छ भने मनिषा बुक्स जेसिस भवन, जुन बुक प्लाजा जेसिस भवनमा पाइन्छ। तपाईँ दाङको घोराईमा हुनुहुन्छ भने तपाईँहरूको जनता बुक्समा पाइन्छ। तुलसीपुरमा हुनुहुन्छ भने सिस्नेमा पाइन्छ। र यो विभिन्न सिस्ने न्यू सिस्ने पुस्तक भण्डार भन्ने जस्तो लाग्छ मलाई, त्यहाँ पाइन्छ। र यी विभिन्न ठाउँमा र कस्तो हुन्छ भने कति पुस्तकहरू तपाईँसँग छन्, कहिलेकाहीँ हार्ड कपी पढ्न मन लाग्यो एउटा लिउँ भन्ने लाग्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट लिएर पढ्न सक्नुहुन्छ, किनेर पढ्न सक्नुहुन्छ। र तपाईँहरूले पुस्तक किन्दाखेरि कम्तीमा त्यहाँ चाहिँ केही डिस्काउन्ट मागेर 10-15% डिस्काउन्ट माग्नु होला है पिएको त्यो उस रेटमा, किनभने उहाँहरूले राम्रो छुटमा लिएर जानुभएको छ, तपाईँहरूले पनि डिस्काउन्ट मागेर किन्नु होला। अनि अब तपाईँहरूले यो इन्जिनियरिङ डोटको सम्बन्धी केही तपाईँहरूलाई जानकारी चाहियो भने तपाईँहरूले चाहिँ यो एउटा फोन नम्बर लेख्छु म, त्यसमा फोन गरेर कुनै कन्फ्युजन भएमा हाम्रो IT head हुनुहुन्छ उहाँ 9849321326, उहाँ आर्जन बास्कोटा, उहाँ पनि पुल्चोकै पढाएको हो, कम्प्युटर इन्जिनियर हो, हाम्रो यहाँ पिएमा IT head हुनुहुन्छ र उहाँले बनाएको यो सबै उहाँहरूको टिम छ, ठुलो टिम छ र उहाँले अहिले ह्यान्डल गरिरहनु भएको छ र उहाँलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू सबैलाई म के रिक्वेस्ट गर्छु भने तपाईँहरू अब अहिले फेसबुक पक्कै चलाउनुहुन्छ होला, हामी इन्स्टामा पनि अब ऊ हुँदैछ हाम्रो ऊ चाहिँ, तर अहिले हामी फेसबुकमा हाम्रो लगभग 40,000 मेम्बरहरू छन् र ती पोटेन्सियल मेम्बर हुन् जस्तो लाग्छ, कि पोहोर परार साल पढेका यहीँका विद्यार्थीहरू हुन् र कि अहिले पढ्ने तपाईँहरू जस्ता विद्यार्थीहरूको ऊ छ र त्यसमा तपाईँहरू सबैले लाइक फलो गर्नुहोला र त्यसमा एभ्री सूचना तपाईँको सबै युनिभर्सिटीका सूचनाहरू तपाईँलाई त्यहाँ आउँछ। र अरू तपाईँहरूसँग केही जिज्ञासा छन् भने तपाईँहरूले र यहाँ डेली क्लासको कुरामा तपाईँहरूलाई हामीले अब के गर्न लागिरहेको छौँ भने अहिलेसम्म सरहरूले अलिअलि इन्टरेक्सन गर्नुभएको होला, तर पुल्चोकले अब नोटिस निकालेपछि अलिकति बढाउनु पर्ने हुन्छ, किनभने 2 वर्षको कोर्स हामी 2 महिना पनि छैन, 1.5 महिनामा हामी सक्दैछौँ भने हामीले स्पिड पक्कै बढाउनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूलाई अलिक गाह्रो चाहिँ पर्न सक्छ, तर नपढेर भन्दा पढेर केही फाइदा हुन्छ कि भनेर तपाईँहरू पनि जोइन गरिरहनु भएको छ। र अब कति विद्यार्थीहरू त हामीले तपाईँहरू कति पढ्नुभयो पढ्नु भएन थाहा भएन, वैशाख जेठ के जेठ असार साउन हामीले लगभग 2.75 महिना हामीले 5-6 हजार विद्यार्थीलाई हामीले फ्री अफ कस्ट पनि पढायौँ। त्यति बेला तपाईँहरू पढ्नुभयो पढ्नु भएन, तपाईँहरूसँग समय धेरै थियो, पहिल्यैदेखि जोडिन सकेको भए धेर पढ्न पाइने थियो। अहिले अलिक कम समय छ, तपाईँ धैर्य गरेर पढ्नुहोला। र तपाईँहरूका जिज्ञासा के भोइस बोल्न मिल्छ उनीहरूसँग इन्टरेक्सन गर्न, ह्यान्ड रेज गरेर मात्र, ह्यान्ड रेज गरेपछि मैले बोलाएपछि उनीहरूले बोल्न मिल्छ होइन त। र हामी ह्यान्ड रेज गर्नुहोस्, तपाईँहरूलाई हामी स्पिकर खोलिदिन्छौँ, तपाईँहरू बोल्नुहोस् र अनि तपाईँहरूले क्वेसन सोध्नुहोस्। त्यो अनुसार सबैले एउटा क्वेसन धेरैको क्वेसन हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँहरूले सजिलो हुन्छ। र अब म चाहिँ तपाईँहरूलाई त्यहाँ तपाईँहरूको नाम आउँछ अनि म नाम बोलाउँछु, त्यो बोलाएको विद्यार्थीले आफ्ना क्वेसन सोध्नुहोस् र त्यो क्वेसन सबैको क्वेसन हुनसक्छ है। थमन मल्ल हो, थमन मल्ल, ल थमन मल्ल भाइ।
Hello sir.
हजुर।
हाम्रो केयुको फर्म भर्ने डेडलाइन सिद्धियो र?
केयुको फर्म भर्ने डेडलाइन सकियो। मलाई के लाग्छ भने केयुले गत साल पनि पहिला एकपटक फर्म भरेर सिट नभरिएर अर्को पटक फेरि मागेको थियो। यसपटक पनि जुन केयुले लिएको छ त्यसले सिट नभरिएर फेरि माग्ने सम्भावना छ। अनि दीपक राज जोशी, दीपक राज जोशी, अनुरोध पौडेल, अनुरोध पौडेल।
हेलो।
हजुर।
Yes sir.
यस।
हजुर, यो इन्जिनियरिङ डोटको एपको सब्सक्रिप्सन।